नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। क्यासिनो नियमावली 2070 अनुसार मापदण्ड पूरा गरेका जुवा घर अर्थात् क्यासिनोको सञ्चालन अवधि एक वर्ष मात्र तोकिएको छ। यो अनुसार एक वर्षे सञ्चालन अनुमतिको म्याद सकिन एक महिना अघि नै नवीकरण प्रक्रियामा जानुपर्छ। तर एक वर्षे सञ्चालन अनुमति लिएर विभिन्न तारे होटलभित्र सञ्चालित 5वटा क्यासिनोले अनुमति दस्तुर बापतको करोडौं रुपैयाँ राजस्व तिरेका छैनन्। यस्तै 6वटा कम्पनीले नवीकरण दस्तुर नतिरेको महालेखा परीक्षकको कार्यालयले ठहर गरेको छ। के छ त वास्तविकता? कसरी लुटिरहेका छन् क्यासिनोले राज्यलाई? हेरौँ यो रिपोर्ट।
राजश्वमारा क्यासिनो झण्डै 30 करोडको बक्यौता। राज्यलाई ठग्दै आफू खुसी चलिरहेका छन् जुवा घर। एक दर्जन क्यासिनोको पुरानो बक्यौता नै 1 अर्ब 32 करोड बाँकी। जुवा घर अर्थात् क्यासिनो पटक पटक राजस्व नतिरेर राज्यसँग नै पौठे जोडी खेल्दै आएका क्यासिनो बीचमा केही समय बन्द पनि भएका थिए, तर पछि सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएर केही क्यासिनो पुनः सञ्चालनमा आएका थिए। सञ्चालनमा आएसँगै अहिले क्यासिनोहरूले कानुनको कुनै प्रवाह नगरी राज्यसँग न्यु खोज्न थालेका छन्। क्यासिनो नियमावली 2070 अनुसार अनुमति पत्रको अवधि एक आर्थिक वर्षको समय हुने गरेको छ। एक वर्षको अवधि सकिनुभन्दा करिब एक महिना बाँकी छँदा नै नवीकरणका लागि निवेदन बुझाउनु पर्ने व्यवस्था छ। यो व्यवस्था अनुसार अनुमति पत्र प्राप्त गर्नेले आर्थिक वर्ष 2074-75 को लागि अघिल्लो आर्थिक वर्षमा नै अनुमति पत्र दस्तुर 50% रकम बुझाई नवीकरण गर्नुपर्ने महालेखा परीक्षकको कार्यालयले जनाएको छ। यसबाहेक नेपाल सरकारले तोकेको रोयल्टी समेत बुझाउनु पर्छ। तर महालेखाको प्रतिवेदन अनुसार यो वर्ष 6वटा कम्पनीले झण्डै 7 करोडको नवीकरण दस्तुर बुझाउन बाँकी छ। रोयल्टी रकम पनि 7 करोड 25 लाखको हाराहारीमा बुझाएका छैनन्। नेपालका क्यासिनोले सबै गरेर करिब 29 करोडको हाराहारीमा बक्यौता तिर्न बाँकी रहेको महालेखा परीक्षकको प्रतिवेदनले जनाएको छ।
नेपालमा सञ्चालित क्यासिनोहरूले पहिला इजाजत लिनुपर्ने व्यवस्था छ है। त्यो इजाजत लिइसकेपछि अनि त्यसपछि हरेक वर्ष त्यसको नवीकरण दस्तुर पनि बुझाउनुपर्छ। इजाजत दस्तुरको 50% जति नवीकरण दस्तुर बुझाउनुपर्छ। अनि त्यसबाहेक अरू चाहिँ नेपाल सरकारले तोकिएको रोयल्टी पनि वर्षेनी बुझाउनुपर्छ। तर चाहिँ अब नेपालका क्यासिनोहरूको कुरा गर्ने हो भने अब यो रोयल्टी बुझाउने कुरो त छँदैछ है, इजाजत दस्तुरै नबुझाइकन सञ्चालन गरिरहेको स्थिति छ।
हो, महालेखा परीक्षकको कार्यालयले केही दिन अघि मात्रै सार्वजनिक गरेको प्रतिवेदन अनुसार अहिले नेपालमा चलेका 5वटा क्यासिनोबाट मात्रै 14 करोड भन्दा बढी राजस्व उठ्न बाँकी छ। यी हुन् राजस्व नतिर्ने 5 क्यासिनो। होटल एक एन्ड एटीको क्यासिनो बिल्ट, रेडिसन होटलको casino red, casino rock international, happy hour mini casino, central media प्राली। यी क्यासिनो 2 वर्षदेखि अदालतको आदेशमा सञ्चालनमा छन्। विक्रमसम्म 2070 भन्दा अघि क्यासिनो जिल्ला प्रशासनमा दर्ता हुन्थे। यसै साल बनेको क्यासिनो बी नियमावलीले भने पर्यटन विभागबाट अनुमति लिनुपर्ने बाध्यकारी व्यवस्था गर्यो। उक्त बी नियमावली अनुसार अनुमति लिने ठूलाले रु 2 करोड र मिनी क्यासिनोले रु 1 करोड रुपैयाँ तिर्नुपर्छ। आर्थिक विधेयक 2074-75 मा ठूला क्यासिनोले वार्षिक 3 करोड र मिनीले रु 75 लाख तिर्नुपर्ने उल्लेख छ। पर्यटन विभागका अनुसार सर्वोच्च अदालतको आदेशले चलिराखेका क्यासिनोले मात्रै बक्यौता तिर्न अटेर गरेका हुन्। यसअघि नै 35 दिने सूचना जारी गरिए पनि बक्यौता भने उठ्न नसकेको विभागले स्वीकारेको छ।
समितिले चाहिँ कसको कति बक्यौता छ त्यसको लागि निर्धारण गर्ने विधि तय गर्न भनेर त्यो समितिलाई अधिकार दिएको थियो। समितिले त्यसको विधि तयार गर्ने सवालमा
एकैछिन है सर, समितिको फुल नाम भनिदिनु न एकचोटि।
क्यासिनो बक्यौता निर्धारण कार्यविधि समिति थियो। त्यो विधि तय गरेर अहिले मन्त्रालयमा पठाइएको छ। त्यो समितिले सकेर विधि तय भएको स्वीकृत हुने बित्तिकै अनि त्यसपछि हामी यो कसको कति बाँकी, कसले अहिलेसम्म कति तिरे त्यसको क्यालकुलेसन गरेर हामी त्यसपछि मात्र निकाल्न सक्ने अवस्थामा छौँ।
क्यासिनोबाट राजस्व नउठ्ने समस्या मात्रै होइन, नियम विपरीत क्यासिनो कम्पनीले एकै अनुमति पत्रबाट 4 स्थानमा क्यासिनो समेत सञ्चालन गरेको पाइएको छ। आर्थिक ऐन 2074 भएको व्यवस्था अनुसार आधुनिक मेसिन वा उपकरणको माध्यमबाट खेलाइने खेल क्यासिनोका लागि एक अनुमति पत्रबाट एक स्थानमा मात्रै खेलाउन सकिने व्यवस्था छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार एक कम्पनीले महेन्द्रनगर, वीरगञ्ज, विराटनगर र काठमाडौँ गरी 4 स्थानमा क्यासिनो सञ्चालन गरेको छ। झण्डै एक दर्जन क्यासिनोले राजस्व बापतको पुरानो रु 1 अर्ब 32 करोड बक्यौता रकम सरकारलाई तिरेका छैनन्। सर्वोच्च अदालतबाट अन्तरिम आदेश लिएकै भरमा ती क्यासिनो सञ्चालनमा रहँदा राजस्व जोखिममा परेको हो। ब्युरो रिपोर्ट, खोज खबर।
हुन पनि पर्यटन विभागले अदालती आदेशमा चल्ने क्यासिनोलाई राजस्व तिर्न 35 दिने सूचना जारी गरे पनि समयावधि सकिएको लामो समयसम्म पनि क्यासिनोले रकम तिर्न चासो देखाएका छैनन्। यसअघि पनि राजस्व नतिरेको भन्दै सरकारले सबै क्यासिनो बन्द गरेको थियो, तर पछि सर्वोच्च अदालतबाट स्टे अर्डर लिएर केही क्यासिनो सञ्चालनमा आएका थिए। अदालती प्रक्रिया नटुङ्गिएसम्म आवश्यक कारबाही अघि बढाउन अप्ठ्यारो परेको पर्यटन विभागको भनाइ छ। कार्यक्रममा एकैछिन ब्रेकपछि दूरदराजमा देखिएको उपचार सेवाको थप वास्तविकता उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। झापा जिल्ला देशको सुगम जिल्लाहरूकै सूचीमा पर्छ। झापामा मेडिकल कलेज, मेची अञ्चल अस्पताल लगायत अन्य दर्जनौं सुविधा सम्पन्न अस्पताल समेत रहेका छन्। तर विडम्बना झापाकै बाह्रदशी गाउँपालिकामा भने स्वास्थ्य परीक्षण गराउन समेत लाइफलाइन स्वास्थ्य विज्ञान प्रतिष्ठान दमकमा अध्ययनरत विद्यार्थीहरूको भर पर्नुपर्छ। गाउँपालिकामा रहेको इलाका स्वास्थ्य चौकी राजगढमा हेल्थ असिस्टेन्ट पाँचौं तहसहित 9 जनाको दरबन्दी छ। यति मात्र होइन, स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर समेत सञ्चालन छ। तर दरबन्दी अनुरूपका स्वास्थ्य कर्मी उपस्थित नहुँदा विद्यार्थीले नै बिरामीको स्वास्थ्य परीक्षण गरिरहेका छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्रीकै गृह जिल्लामा स्वास्थ्य चौकीको हरिबिजोग। स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी होइन, विद्यार्थीबाट उपचार। जिम्मेवारी प्राप्त स्थानीय निकायका पदाधिकारी नै लाचार। 8 नगरपालिका र 7 गाउँपालिका रहेको झापा जिल्ला नेपालको सुगम जिल्ला भनेर चिनिन्छ। झापामा मेची अञ्चल अस्पतालदेखि निजी स्तरबाट खुलेका प्रस्तावित मेडिकल कलेज सहित दर्जनौं ठूला अस्पताल समेत सञ्चालनमा छन्। तर विडम्बना झापाका सर्वसाधारणको अवस्था भने दुर्गम जिल्लाको भन्दा कम छैन। अस्पताल नै अस्पतालको सहरका रूपमा विकसित हुँदै गएको झापाका ग्रामीण क्षेत्रका सर्वसाधारणले अझै पनि हेल्थ असिस्टेन्टको समेत अनुहार देख्न पाउँदैनन्। झापाको क्षेत्र नम्बर 3 बाह्रदशी गाउँपालिकामा रहेको इलाका स्वास्थ्य चौकीमा हेल्थ असिस्टेन्ट 5औं तह सहित 9 जनाको दरबन्दी छ। ओर्थिङ सेन्टर समेत सञ्चालनमा रहेको स्वास्थ्य चौकीमा दरबन्दी भए पनि स्वास्थ्यकर्मी नहुँदा बिरामीहरू लाइफलाइन स्वास्थ्य विज्ञान प्रतिष्ठान दमकमा अध्ययनरत विद्यार्थीसँग स्वास्थ्य परीक्षण गराउन बाध्य छन्। हुन पनि यहाँ स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी नबस्ने, प्रयोगात्मकका लागि आएका विद्यार्थीले बिरामीको स्वास्थ्य जाँच गर्ने, दरबन्दीमा रहेका चिकित्सक र नर्स अन्तै काज सरुवा हुने लगायतको समस्या देखिँदै आएको छ। स्थानीयवासीको गुनासोपछि वास्तविकता बुझ्न हामी स्वास्थ्य चौकी पुग्दा गर्भवती बिदा बस्दा कहिलेदेखि कहिलेसम्म कति दिन बिदा बस्नुपर्ने हो यही फारममा उल्लेख गर्नुपर्छ। तर तर उनले भ्रमण आदेश फारममा बिदा बस्ने दिन र मिति नै खुलाएका छैनन्। यता स्वास्थ्य चौकीका अर्का अहेब चैत 12 गतेदेखि स्वास्थ्य चौकीलाई जानकारी नै नगराई बिदामा बसेका छन्। उनलाई गाउँपालिकाले लिखित स्पष्टीकरण समेत सोधेको थियो।
एउटा छ टिबी र कुष्ठरोगको तालिममा
कहिले जानुभएको?
26 गतेदेखि उहाँको काजको छ।
अनि जस्तो सिनियर अहेब रामकुमार सर
रामकुमार शाह कति पोहोर असार कहिलेदेखि बाह्रदशी गाउँपालिकामा काज।
अनि नरेन्द्र मण्डल
नरेन्द्र मण्डल अब के भन्नु, त्यही त भन्नु होला नि। स्पष्टीकरणको जवाब दिन बाह्रदशी गाउँपालिका।
आज उहाँ स्पष्टीकरणको लागि जानुभएको छ।
हजुर, स्पष्टीकरणको लागि जवाब दिन जानु, पत्र लिन जानुभएको। अब यहाँ हाजिर गराएको छैन हामीले, स्पष्टीकरणको पत्र लिएर आउनु अनि मात्रै हाजिर गर्नु भनेर अनि त्यही पत्र लिन जानुभएको छ।
अनि जस्तो अब अनमी पवित्रा देवी सङ्ग्रौला कहाँ हुनुहुन्छ?
पविता देवी सङ्ग्रौला 4-5 महिनादेखि नै बिर्तामोडतिर काजमा हुनुहुन्छ।
अरू को को हुनुहुन्छ यहाँ चाहिँ?
अरू डम्बरमाया बास्कोटा आज बिमारी भएर हस्पिटल जानुभएको छ।
अनि आज त कोही पनि छैन नि त चिकित्सकहरू।
आज उहाँहरू त्यस्तै उहाँको काज थियो, एकजनाको काज थियो, एकजना त्यस लिन जानुभयो। 12 बजीतिर जानुभएको, यहाँको कामहरू सकेरै जानुभएको थियो।
यता स्वास्थ्य चौकीमा दरबन्दीमा रहेका अनमी पाँचौं तहकी पवित्रा देवी सङ्ग्रौला काज बिदामा छिन्। त्यस्तै शर्मिला घिमिरे र डम्बरमाया बास्कोटा पनि स्वास्थ्य चौकीमा पुग्दैनन्। अस्पतालमा स्वास्थ्यकर्मी नभएको बारे जिज्ञासा राख्दा जिल्ला जनस्वास्थ्य कार्यालय झापाका प्रमुख मधुसूदन कोइराला आफूहरूको क्षेत्राधिकार नभई स्थानीय तहले हेर्ने भन्दै पन्छिए। हामीले स्थानीय तहमा जिज्ञासा राखेपछि बाह्रदशी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष यादव मिश्र स्वास्थ्य चौकी पुगेका थिए। स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका उनले खरिदार पवन कुमार पोखरेल र अनमी मन्जु तामाङ लगायत त्यहाँ रहेका विद्यार्थीलाई समेत स्पष्टीकरण सोधेका थिए। कार्यालय समयमा कार्यालय प्रमुखदेखि कार्यालय सहयोगीसम्म स्वास्थ्य संस्थामा नभेटेपछि हामीले अध्यक्ष यादवसँग जिज्ञासा राख्यौं, स्वास्थ्यकर्मीलाई मनपरी गर्न कसले दियो छुट? हाम्रो प्रश्नपछि अध्यक्ष यादवले कमजोरी स्वीकार्दै अब गल्ती नदोहोर्याउने बताए।
अनि यो कमी कमजोरी रहेको मैले पनि देखेँ। अब भर्खरै जानकारी भएअनुसार उहाँहरू पनि अचानक आमा बिरामी भएको कारणले बाहिर गएको कुरो यहाँ आयो र यो कमी कमजोरी वास्तवमा जानकारी गराएर जानुपर्ने उहाँले जानकारी नगराइकन गएको हुनाले कमी कमजोरी प्रष्टै रूपमा देखिएको छ र यसबारेमा मैले उहाँहरूसँग स्पष्टीकरण लिएर छोड्छु र आगामी दिनहरूमा यी कमी कमजोरीहरूलाई सुधार्ने प्रतिबद्धताका साथ उहाँहरूलाई म टाइम टेबलको बारेमा पनि अलिकति पङ्क्चुअल नगराइकन यहाँ सेवाग्राहीहरूले गुनासो गरिरहेको अवस्था कहिलेकाहीँ आएको हो र विभिन्न बिचमा पनि मैले स्पष्टीकरण लिने क्रममा उहाँहरूले कमी कमजोरीलाई सुधार्ने वचनबद्धता दिइरहँदा पनि आज पुनः यो कमी कमजोरी फेला परेको छ।
बाह्रदशी गाउँपालिकामा रहेको इलाका स्वास्थ्य चौकी त एउटा उदाहरण मात्रै हो। झापाका अन्य गाउँपालिकामा रहेको स्वास्थ्य चौकीको अवस्था पनि उस्तै छ। यसै पनि प्रधानमन्त्रीको गृह जिल्ला हो झापा। झापाकै स्वास्थ्य क्षेत्रको अवस्था यस्तो छ भने अन्य जिल्लाको अवस्था कस्तो होला? सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
हुन पनि स्वास्थ्य चौकी प्रमुखदेखि कार्यालय सहायकसम्म मनलाग्दी रूपमा बिदामा बसेका छन्। कोही स्वास्थ्यकर्मी काजमा छन् भने कोही स्वास्थ्यकर्मी स्वास्थ्य चौकी नै आउँदैनन्। स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मीहरूको आफू खुसी चल्दा पनि नियमनको जिम्मेवारी पाएको निकाय गाउँपालिकाका जनप्रतिनिधि भने लाचार छन्। हाम्रो प्रश्नपछि बल्ल कमजोरी नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरेका छन् जनप्रतिनिधिले। तर समस्या सुल्झन या अवस्था उस्तै नै रहन्छ त्यो भने हेर्न बाँकी नै छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।